नेपालमा खेतबारीमा विषादीको प्रयोग बढ्दै जनस्वास्थ्य र समग्र वातावरणलाई नकारात्मक असर पार्ने भएकाले रोकथाम गर्नुपर्ने विज्ञहरूको सुझाव। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत बहादुर थापा सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 30 करोड रुपैयाँ भन्दा बढीको बिगो माग। अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल जेनेवा प्रस्थान, स्विजरल्याण्डका समकक्षीसँग भेटवार्ताको तयारी। बेलायतमा बेरोजगार दर बढ्दै जाँदा बजार सुस्त हुने संकेत, आगामी निर्वाचनमा प्रधानमन्त्री सुनकलाई दबाव थपिने विश्लेषण। र फिफा विश्वकप छनौटमा नेपालले आज यमनको सामना गर्दै 100 अन्तर्राष्ट्रिय म्याच खेल्न लागेका कप्तान किरण चेम्जोङका लागि महत्वपूर्ण दिन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो केही वर्ष यता खेतबारीमा प्रयोग हुने विषादीको आयात बढ्दै गएको छ। जलवायु परिवर्तनका कारण बालीनालीमा उत्पत्ति भएका नयाँ प्रकारका रोग तथा किरालाई न्यूनीकरण गर्न विषादीको प्रयोग बढेको देखिन्छ। जथाभावी रूपमा हुने विषादीको प्रयोग हटाउनुपर्ने अवस्थामा अवैध रूपमा भित्रिने विषादीलाई रोक्नुपर्ने चुनौती देखिएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। त्यस्तै विषादीको प्रयोगबारे जनचेतना अभिवृद्धि गर्नुपर्ने उनीहरूले सुझाव दिएका छन्।
महालेखा परीक्षक कार्यालयका अनुसार पछिल्लो 5 वर्षमा नेपालमा विषादीको आयात 46.3%ले बढेको छ। आर्थिक वर्ष 2075-76मा 8,09,093 केजी विषादीको आयातबाट 95,61,49,000 रुपैयाँ बाहिरिएको छ। 76-77मा 6,81,627 केजीको विषादी आयात गर्दा 79,38,03,000 रुपैयाँ खर्च भएको छ। 77-78मा 7,83,343 केजी विषादी आयात गर्दा 1,06,18,23,000 रुपैयाँ बाहिरिएको सरकारी तथ्याङ्क छ। 78-79मा 11,35,504 केजीको विषादी आयात भएकोमा 1,62,38,95,000 रुपैयाँ खर्च भएको छ। त्यस्तै आर्थिक वर्ष 79-80मा 11,83,741 केजी विषादी आयात गर्दा 1,69,63,61,000 रुपैयाँ देशबाट बाहिरिएको छ। यी तथ्याङ्क हेर्दा हरेक वर्ष करोडौं रुपैयाँ बाहिरिने अवस्थामा छ। विषादीको बढ्दो प्रयोगले उत्पादकत्व वृद्धि भए पनि माटोमा असर गर्ने कृषि क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषिमा लगानी दशक घोषणा लगायत थुप्रै महत्वाकांक्षी आयोजनाहरू घोषणा गरे पनि विषादीको प्रयोगका कारण माटोमा परेको असर न्यूनीकरणबारे चासो नदिएको विज्ञहरूको भनाइ छ। कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेलले भने,
सरकारले उत्पादन उत्पादकत्व बढाउने भनेर चाहिँ ठुलो ठुलो ब्यानरमा लेखेको छ र अहिले सबैतिर हेर्नुभयो भने सरकारले चाहिँ ठुलो स्वरमा चाहिँ हामी कृषिलाई प्राथमिकतामा राखेका छौँ, कृषि रूपान्तरणका लागि काम गर्छौँ भनेर भनेको छ। तर माटो जोगाउने त्यसमा कुनै प्रस्ताव छैन। उल्टै माटो मार्ने कृत्रिम रसायनका लागि चाहिँ कृषि बजेटको लगभग 45-46% बजेट चाहिँ त्यो माटो मार्नका लागि छुट्याएको छ।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा रासायनिक विषादीको उपयोगलाई निरुत्साहित गरी जैविक विषादीका प्रवर्धन गरिने बताएको छ। सरकारले कृषिलाई प्राथमिकतामा राखेको भन्दै आए पनि विषादीको न्यूनीकरण गर्न भने कुनै ठोस योजना बनाएको छैन। बजारको माग अनुसार अन्नबाली, तरकारी र फलफूल बढी उत्पादन गर्नुपर्ने बाध्यताले विषादीको प्रयोग बढ्दै गएको सरकारी अधिकारीहरूको भनाइ छ। त्यसमाथि विषादीको जथाभावी प्रयोग रोक्नको लागि गर्नुपर्ने नियमनमा समेत समस्या देखिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका सूचना अधिकारी प्रकाश पौडेलले भने,
व्यवसायीकरण बढ्दै जाँदा र चाहिँ विषादीको जुडिसियल प्रयोग नहुँदा हाम्रा सम्बन्धित स्थानीय तहहरूमा जो हिजो सङ्घीयताभन्दा अगाडि जुन तरिकाले जिल्ला कृषि विकास कार्यालयहरूले काम गर्थे त्यही तरिकाको काम गर्न, कृषि प्रसारको काम गर्न स्थानीय तहका कृषि शाखाहरूलाई जब संविधानले चाहिँ त्यो म्यान्डेट दियो, कृषि प्रसारको दायित्व सङ्घीय निकायभन्दा टाढा पुगेको छ र त्योसँग लिङ्केज गर्नको लागि कुनै पनि खालको मेकानिजम छैन। नियमन गर्न खोजिरहेका विषयहरू पनि स्थानीय आवश्यकता अनुसार चाहिँ फिट भएनन् भनेर मेयर साहबहरू आफै पनि फोन गरेर हामीलाई यो खोलिदिनु पर्यो, यो गरिदिनु पर्यो भनेर भन्नुहुन्छ। त्यो खालको परिस्थिति छ। त्यसैले मान्छेलाई चाहिँ जनचेतना वृद्धि गरेर विषादीको विरोध गर्ने वातावरण नबनाउने हो भने कृषि प्रसार सम्बन्धीको कामहरू दिन अप्ठ्यारो स्थिति भइसकेको छ।
बढ्दो विषादीको प्रयोगलाई निरुत्साहित गर्न सङ्घीय सरकारको अभ्यासले मात्र नपुग्ने भएकाले स्थानीय तहदेखि नै विषादीको असर बारे सचेतना बढाउनु पर्ने विज्ञहरूको सुझाव छ। विभिन्न कारणले यसको प्रयोग बढेको भन्दै कृषि विज्ञ एवं नेपाल कृषि अनुसन्धान परिषदका पूर्व निर्देशक रामबहादुर केसीले विषादीको प्रयोगबारे बुझाइमै कमी भएको बताउँछन्।
पहिला यदि चाहिँ उहाँहरू कृषि प्राविधिककोमा गएको भएदेखि के हुन्थ्यो भने राम्रोसँग निगरानी गर्नु, कुन लेभलको चाहिँ तपाईँको हानि हो, पहिला चाहिँ केही चाहिँ अरू उपायहरू पनि छन्, पासोहरूको उपायहरू छन्, अथवा चाहिँ चिमटेर फाल्ने बत्तीहरू पासोहरूमा होइन त केही गर्ने र अनि अन्तिममा मात्रै विषादी छर्नु होला भनेर सल्लाह दिनुहुन्थ्यो। अब सोझै एग्रोभेटहरूमा जाँदाखेरि त उहाँहरू त सोझै यो विषादी छर्नुहोस् भन्नुहुन्छ। यो हाम्रो चाहिँ अलिकति बुझाइ र को पनि अन्तर हो कि जस्तो पनि लाग्छ मलाई।
प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 देखि हालसम्म 86.83% विषादी पञ्जीकरण बढेको सरकारी तथ्याङ्क छ। पञ्जीकरण गरिएका विषादीहरूमा कीटनाशक, ढुसीनाशक, ब्याक्टेरियानाशक, सुलसुलेनाशक, शङ्खे किरानाशक, मुसानाशक, किरानाशक, वनस्पतिक र जैविक समूहका विषादीमा सामान्य नामका आधारमा 168 र व्यापारिक नामका आधारमा 5807 विषादी हालसम्म पञ्जीकरण भएको छ। सरकारले हालसम्म 2 दर्जन भन्दा बढी विषादीको बिक्री वितरणको लागि प्रतिबन्ध लगाएको छ। अनधिकृत रूपमा विषादी भित्रिने क्रमलाई रोक्न नसकिएको केन्द्रका सूचना अधिकारी पौडेलले बताए। उनले भने,
विशेष गरी विभिन्न उजुरीहरू हामीलाई आउने गरेका छन्, फर्मल वा इन्फर्मल। त्यसका आधारमा हामी के थाहा पाउँछौँ भने अनाधिकृत रूपमा चाहिँ सिस्टम फलो नगरेर बाहिरबाट समेत विषादीहरू आउने, बजारमा छ्यापछ्यापी हुने, चाइनिज अक्षर लेखेका हामीले कसैले नबुझ्ने विषादीहरू पनि बजारमा हुने देखिने त्यो प्रवृत्ति यति धेरै छ कि हामीले चाहेर पनि यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। जबसम्म हामीसँग नेसनल डिफेन्स अन्तर्गत गृह मन्त्रालयले सक्रियतापूर्वक तोकिएका बाहेक अन्य नाकाबाट विषादी भित्रिने चिजलाई पूर्ण रूपमा निश्चय बन्दै गर्दैन, यो विषय यस्तै भइरहन्छ। गृह प्रशासनले गर्नु पर्यो, हाम्रो सिस्टमबाट चाहिँ एकदम ठिक छ।
विषादीको बढ्दो प्रयोगले मानव, जीव जनावर र समग्रमा वातावरणमा प्रतिकूल प्रभाव पार्ने भएकाले यसको आयात, उपयोग र भण्डारणको उचित व्यवस्थापन गर्नुपर्ने विकल्प छैन। विषादीले मानव स्वास्थ्यमा समेत समस्या निम्ताउन सक्ने भएकाले यसको प्रयोगकर्ता आफै पनि सचेत हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
नेपालले आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आफ्नो दोस्रो खेल टेस्ट राष्ट्र श्रीलंका विरुद्ध खेल्दैछ। फ्लोरिडा स्थित ब्रवर्ड काउन्टी स्टेडियममा हुने खेल नेपाली समयअनुसार भोलि बिहान 5:15 बजे सुरु हुनेछ। नेपाल सामु विश्वकपमा टेस्ट राष्ट्रलाई हराउने एउटा सुनौलो अवसर छ। एक सामग्री।
टी20 विश्वकपमा नेपालसँग खेल्दा स्वाभाविक रूपमा श्रीलंका दबावमा हुनेछ। अघिल्ला दुवै खेलमा हार बेहोरेको कारण श्रीलंका जित्नै पर्ने बाध्यतामा रहने पक्का छ। यस्तोमा नेपाल मानसिक रूपमा दबाव मुक्त हुनेमा कुनै शंका छैन। अघिल्लो चरण प्रवेशको समीकरणलाई गणितीय रूपमा कायम राख्न पनि दुवै टोली जितको खोजीमा हुनेछन्। यद्यपि श्रीलंकालाई नेपाल र नेदरल्याण्ड्स विरुद्धको बाँकी दुई खेलको जित पनि दोस्रो चरणमा पुग्न पर्याप्त नहुन सक्छ। सन् 2014मा विश्वकपको उपाधि उचालेको श्रीलंका अघिल्ला खेलमा दक्षिण अफ्रिका र बंगलादेशसँग पराजित भएको थियो। श्रीलंका नेपाललाई हराउँदै अंकको खाता खोल्ने योजना सहित मैदान उत्रदैछ। प्रतियोगिताबाट बाहिरिने संघारमा रहेको श्रीलंकाको लागि नेपाल विरुद्धको खेल निकै महत्वपूर्ण छ। नेपाल अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा नेदरल्याण्ड्स विरुद्ध भएको आफ्नो पहिलो खेलमा 6 विकेटले पराजित भएको थियो। अघिल्लो विश्वकप जितबाट सुरुवात गरेको नेपालको बोहनी यसपटक खराब रहे पनि श्रीलंकासँगको खेल फरक हुने कप्तान रोहित कुमार पौडेल बताउँछन्।
एकदम एक्साइटमेन्ट छ भोलिको गेमलाई लिएर, एकदम कन्फिडेन्ट छौँ। स्पेसली यो टुर्नामेन्ट हेर्नुहुन्छ भने lot of ups and downs भइरहेछ होइन। More than associate team test playing कन्ट्रीलाई pressure छ, त्यही प्रेसरलाई युटिलाइज गरेर अन्डर प्रेसर अझै क्रिएट गरेर so we want to win tomorrow's game. हामीलाई भन्दा पनि बढी प्रेसर श्रीलङ्कालाई जस्तो लाग्छ मलाई होइन। एज अ टिम श्रीलङ्का एकदम राम्रो छ, पास्ट हेर्नुहुन्छ भने उहाँहरूको रेकर्ड एकदमै राम्रो छ र T20 world cup पनि जितेको छ। सो लाइटली लिएको छैन कुनै पनि टिमलाई होइन, बट स्टिल उहाँहरूले यो टुर्नामेन्ट सोचे जस्तो खेलिराख्नु भएको छैन, ब्याटिङ त्यस्तो राम्रो चलेको छैन। सो त्यो प्रेसरलाई क्रिएट गरेर हामीले राम्रो बलिङ गऱ्यो भने I think राम्रो टोटलमा रिस्ट्रिक्ट गरेर त्यो चेस गर्न पायो भने I think भोलि रेकर्ड ब्रेक हुन्छ। अहिलेसम्म टेस्ट प्लेइङ कन्ट्रीलाई बिट गरेको छैन, so I think tomorrow is the day where we beat them.
श्रीलंकाका मुख्य प्रशिक्षक आकिब जावेदलाई पनि राम्ररी थाहा छ कि टोली नेपाल विरुद्ध दबावमा हुनेछ। जारी विश्वकपमा टेस्ट राष्ट्र र एसोसिएट राष्ट्र बीचको नतिजाले पनि यो खेल निकै महत्वपूर्ण हुने उनको भनाइ नेपाली टोलीमा परिवर्तन भएको छ। क्रिकेटर सन्दीप लामिछानेले वेस्ट इन्डिजमा हुने समूह चरणका दुई खेल खेल्नेछन्, तर श्रीलंका विरुद्धको खेलका लागि भने नेपालको 14 सदस्यीय टोली मात्रै रहनेछन्। सन्दीपले प्रतीश जीसीको स्थान लिएपछि भोलिको खेलमा उनी उपस्थित हुने छैनन्। मुख्य प्रशिक्षक मोन्टी देसाईले अघिल्लो खेलमा टिममा नरहेका सन्दीप जोरालाई टिममा राख्ने सम्भावना छ। नेपालले श्रीलंका विरुद्धको खेलका लागि टोलीको समीकरण परिवर्तन गर्ने सम्भावना छ। ओपनिङ प्लेयर परिवर्तन नभए पनि त्यसबाहेकका परिवर्तनका लागि भने टोलीले मैदान र मौसमको कन्डिसन हेरेर मात्रै निर्णय लिने भन्दै कप्तान पौडेलले भने,
कन्डिसन्सहरूलाई बेस्ट रेस्पेक्ट गरेर आफ्नो स्किल्सहरू प्रेजेन्ट गर्यो भने हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ र त्यो बिलिभ टिममा छ। जसले स्टार्ट पाउँछ त्यसले चाहिँ युटिलाइज गर्न एकदम जरुरी छ। भोलिको कन्डिसन हेरेर थाहा हुन्छ होइन, स्पेसली भोलि पानी पनि छ होइन, सो होपफुली भोलिको कन्डिसन हेरेर त्यसपछि डिसाइड गर्ने हो कुन टिम लिएर खेल्ने होइन।
डालासमा भएको खेल पश्चात नेपाली टोली एक साता अघि नै फ्लोरिडा पुगेको थियो। मौसम खराब भएका कारण पछिल्ला 3 दिन नेपाली टोलीले प्रशिक्षण गर्न भने पाएन। उता श्रीलंकाले विश्वकप अघिका दुई अभ्यास खेल सोही मैदानमा खेलेको थियो। सो खेलमा नेदरल्यान्डसँग पराजित भएको श्रीलंकाले आयरल्यान्डलाई भने हराएको थियो। त्यसैले श्रीलंका र नेपाल दुवै टोलीले मैदानको अवस्था राम्रोसँग बुझेका छन्। समूह डी को खेलमा बंगलादेशलाई पराजित गर्दै दक्षिण अफ्रिका सुपर 8मा प्रवेश गरिसकेको छ। अब यस समूहबाट एउटा टोली मात्रै सुपर 8मा प्रवेश गर्नेछ। त्यसका लागि नेपाल, श्रीलंका, बंगलादेश र नेदरल्यान्ड्सको सम्भावना उत्तिकै रहेको छ। श्रीलंकालाई बाँकी दुई खेल नै जित्दा पनि समूहका अन्य टोलीको नतिजा कुर्नुपर्नेछ। आफ्नो पहिलो खेलमा श्रीलंकालाई पराजित गरेको बंगलादेशले दोस्रो खेलमा दक्षिण अफ्रिकासँग हार बेहोर्यो। यो नतिजाले बंगलादेशको विनिङ मोमेन्टममा धक्का लागेको छ। अझै पनि बंगलादेशले नेपाल र नेदरल्यान्डसँग खेल्न बाँकी नै छ। बंगलादेश र नेपालको खेल भने समूह चरणको अन्तिम खेल हुनेछ। त्यसअघि सेन्ट भिन्सेन्टमा बंगलादेश र नेदरल्यान्ड्सले पनि खेल्नेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अब बाँकी प्रसंग। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको अभियोगमा निलम्बनमा परेका सर्लाहीको बागमती नगरपालिकाका मेयर भरतबहादुर थापा र उपमेयर लीला कुमारी मोक्तानसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर थापा र उपमेयर मोक्तानसहित नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, योजना प्रमुख इन्जिनियर सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल र जिल्ला समन्वय समिति सर्लाहीका तत्कालीन प्रमुख मेथुर चौधरी विरुद्ध 30,29,34,897 रुपैयाँ बिगो माग गरी विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध भरतताल निर्माणको नाममा सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको आरोप छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार मेयर थापासहित सबै प्रतिवादी विरुद्ध गलत लिखित तयार पारेको, गैरकानूनी रूपमा सम्पत्ति हानि नोक्सानी गरेको सहित 3वटा कसुरमा मुद्दा दायर भएको हो। मेयर थापा विरुद्ध यसअघि अख्तियारले गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा 2080 चैत 28मा पनि 5,33,53,189 रुपैयाँ बिगो माग दाबी सहित भ्रष्टाचार मुद्दा दायर गरेको थियो।
राष्ट्रपति रामचन्द्र पौडेल आज स्विजरल्याण्ड प्रस्थान गर्नुभएको छ। जेनेभामा हुन लागेको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल आज बेलुका त्यसतर्फ प्रस्थान गर्नुभएको हो। Global coalition for social justice फोरमको उद्घाटन सत्रमा सहभागी हुन लागेका राष्ट्रपति पौडेलले सम्मेलनलाई भने आगामी बिहिबार सम्बोधन गर्ने कार्यक्रम छ। स्विजरल्याण्ड भ्रमणका क्रममा राष्ट्रपति पौडेलले समकक्षी भियोला अमहर्दसँग भोलि भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। जेनेभाको भ्रमणपछि राष्ट्रपति पौडेल आगामी शनिबार जर्मनीको भ्रमणमा जानुहुनेछ। जर्मनीका राष्ट्रपति फ्राङ्क वाल्टर स्टेनमेयरको औपचारिक निमन्त्रणामा राष्ट्रपति पौडेल त्यसतर्फ जान लाग्नु भएको हो। भ्रमणका क्रममा दुई राष्ट्रबीचको सम्बन्धबारे छलफल हुने बताइएको छ। राष्ट्रपति पौडेल आगामी बुधबार स्वदेश फर्कनुहुनेछ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सरकारमा दुई मन्त्री थप्नु भएको छ। विश्वासको मत दिँदा फ्लोर क्रस गरेका सांसद फणिन्द्र देवकोटाले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। त्यस्तै स्वतन्त्र सांसद राजीव गुरुङले छैठौं पल्ट मन्त्री बन्दै भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय सम्हाल्नु भएको छ। दुवै मन्त्रीलाई आज प्रदेश प्रमुख डिलीराज भट्टले शपथ ग्रहण गराउनुभयो। यसैबीच मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएको राप्रपा भने तत्काल सरकारमा नजाने भएको छ। यसअघि गण्डकी प्रदेश सरकारमा कंग्रेसबाट टकराज गुरुङ आर्थिक मामिला मन्त्री र बिन्दु कुमार थापा सामाजिक विकास तथा स्वास्थ्य मन्त्री हुनुहुन्छ।
गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टले आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम आज संसदमा प्रस्तुत गर्नुभएको छ। सार्वजनिक भएको नीति तथा कार्यक्रममा अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, विद्युत लगायत क्षेत्रका पुरानै कार्यक्रमले नीति तथा कार्यक्रममा निरन्तरता पाएका छन्। कार्यक्रमले लगानी प्रवर्धन, युवा उद्यमशीलता, पर्यटन प्रवर्धनलाई महत्व दिएको छ। निजी र सहकारी क्षेत्रसँगको साझेदारी तथा समन्वय गर्ने सम्बन्धमा नीतिगत सुधार गरिने नीति गण्डकी प्रदेशले लिएको छ। यस्तै गण्डकी प्रदेशभित्र इन्भेस्ट गण्डकी कार्यक्रम सञ्चालन गरी निजी एवं सार्वजनिक निजी साझेदारीमा कार्यान्वयन हुने परियोजना विकास, लगानी प्रवर्धन र सहजीकरण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ।
संयुक्त राष्ट्रसंघ युएनका महासचिव एन्टोनियो गुटरेसले आगामी असोजमा न्यूयोर्कमा हुने समिट अफ the future सम्मेलनमा सहभागिता जनाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाललाई निमन्त्रणा पठाउनु भएको छ। सोही सम्मेलनमा सहभागिता जनाउन संसारभरबाट सरकारका प्रमुख र राष्ट्र प्रमुखहरूलाई युएनले निम्तो दिन थालेको छ। गत जेठ 24मा नेपालस्थित युएनकी आवासीय प्रतिनिधि हाना सिंगलर हाम्दीले प्रधानमन्त्री दाहाललाई भेटेर महासचिव गुटरेसको निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभएको हो। अहिलेको संकटग्रस्त विश्व परिस्थितिमा आगामी बाटो देखाउनका लागि महासचिव गुटरेसको नेतृत्वमा सो सम्मेलन हुन लागेको हो। सो अवसरमा प्रधानमन्त्री दाहालले युएनले आयोजना गर्ने सम्मेलनमा भाग लिन आफू सकारात्मक रहेको बताउनु भएको थियो। युएनकी आवासीय प्रतिनिधि हाम्दीले युएनको विश्वशान्ति अभियानमा नेपालले महत्वपूर्ण सहयोग गर्दै आएको उल्लेख गर्नुभयो। पछिल्लो समय जलवायु परिवर्तनमा नेपालले निर्वाह गरेको भूमिकाका लागि पनि नेपालले आगामी समिट अफ the फ्युचरमा भाग लिनुपर्ने उहाँको भनाइ थियो। यसै प्रधानमन्त्री दाहाललाई निम्तो आएसँगै सरकारले समिट अफ the फ्युचरको सम्बन्धमा गृहकार्य पनि थालेको छ। समिट अफ the future सम्मेलन असोज 6 र 7मा हुँदैछ। जर्मनी र नामिबियामा सो सम्मेलनको सह आयोजक हुन्।
रोजगारीका लागि विभिन्न देश पठाइदिने भन्दै करिब 15 करोड ठगी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनका 28 वर्षीय राजकुमार भट्ट, कास्कीका 22 वर्षीय नवीन विक, 23 वर्षीय पवन पन्त, सोलुखुम्बुका 46 वर्षीय नारायण कुमार खड्का छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको हो। उनीहरूले 300 जना भन्दा बढी व्यक्तिसँग विदेश पठाउने भन्दै 15 करोड रुपैयाँ ठगी गरेको पाइएको कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले बताउनुभयो। उनीहरूले झन्डै 4 वर्षको अवधिमा 15 करोड भन्दा बढी रकम ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। अर्थमन्त्री वर्षमान पुनले भावी पुस्तालाई स्वदेशमै टिकाउने लक्ष्यसहित स्मार्ट र डिजिटल पूर्वाधार निर्माण आवश्यक रहेको बताउनु भएको छ। मन्त्री पुनले सामान्य पूर्वाधार नभई अब डिजिटल रोड बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पुनले नयाँ पुस्ता सुहाउँदो आर्थिक सुधारका लागि आफूले बजेट मार्फत पहल गरेको बताउनुभयो। विश्वका ठूला ठूला प्रविधि कम्पनीमा नेपाली जनशक्ति र प्रतिभाले काम गरिरहेको भन्दै उहाँले अब नीतिगत व्यवस्था मार्फत उनीहरूलाई स्वदेश भित्र्याइने उल्लेख गर्नुभयो।
समाधान रोजगार मेला बागमती प्रदेशको ललितपुरको पाटन समिति क्याम्पसमा सुरु भएको छ। युवालाई रोजगारको वातावरण निर्माण गर्ने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यही जेठ 17 गते कोशी प्रदेशबाट रोजगार मेला सुरु गरेको थियो। साथै प्रदेशमा हुने समाधान मेला भोलि सकिनेछ। प्रत्येक प्रदेशमा दुई दुई दिन मेलाको आयोजना गरिएको थियो। कामको खोजीमा रहेका युवाहरूलाई लक्षित गर्दै सिप तथा रोजगारीमा जोड्न मेलाको आयोजना गरिएको मन्त्रालयले जनाएको छ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले समाधान रोजगार मेलाले करियर काउन्सिलको काम गर्ने बताउनु भएको छ। रोजगार मेलाको शुभारम्भ गर्दै उहाँले मेलाले उद्यमी बन्न चाहनेको लागि सहज प्रक्रियाबारे जानकारी दिने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा आगामी संसदीय निर्वाचन अघि बेरोजगार दर बढ्दै जाँदा बजार सुस्त हुने संकेत देखिएको छ। अप्रेलमा बेलायतको रोजगार बजारमा बेरोजगारी दर बढेको र त्यसले बजारमा सुस्तता ल्याएको थियो। बेलायतमा जुलाई 4मा निर्वाचन हुँदैछ। त्यसअघि देखिएको बढ्दो बेरोजगारी समस्या वर्तमान प्रधानमन्त्री ऋषि सुनकको लागि सुखद नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तथापि तलबमा तीव्र वृद्धि भइरहेको बताइएको छ। बेलायतस्थित थिङ्क ट्याङ्क संस्थाले गरेको अध्ययन प्रतिवेदनमा पछिल्लो समय रोजगारीका लागि निराशाजनक भएको र हालको बेरोजगारी तथ्याङ्क कोरोना महामारीपछि सबैभन्दा खराब स्थितिमा छ। सो संस्थाको प्रतिवेदन अनुसार जनवरीदेखि मार्चसम्म 3 महिनाको अवधिमा बेरोजगारी दर 4.3%बाट अप्रेलमा 4.4%मा पुगेको छ। यता अर्थशास्त्रीहरूले आगामी दिनहरूमा बेरोजगारी दर उस्तै रहने भविष्यवाणी गरेका छन्।
अब खेल प्रसंग। फिफा विश्वकप र एसिया कप फुटबलको संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज यमनको सामना गर्दैछ। साउदी अरेबियाको दमाम स्थित प्रिन्स मोहम्मद बिन फदाह स्टेडियममा हुने नेपाल र यमन बीचको खेल राति 11:45 बजे सुरु हुनेछ। यो खेल यमनमा हुनुपर्ने हो, तर यमनले घरेलु मैदानमा नेपाललाई आतिथ्यता दिन नसक्ने बताएपछि तटस्थ भूमिका रूपमा खेल साउदी अरेबियामा हुन लागेको हो। नेपाल यसअघिका सबै खेलमा पराजित भएसँगै फिफा विश्वकप छनौटबाट बाहिरिसकेको छ। यमन विरुद्धको खेलसँगै नेपालले यसपटकको विश्वकप छनौट यात्रा टुङ्ग्याउँदैछ। यसअघि नेपालले साउदी अरेबियामै संयुक्त अरब एमिरेट्स युएकै सामना गरेको थियो। सो खेलमा नेपाल युएसँग 4-0 गोलले पराजित भएको थियो। समय यसमा रहेको नेपाल अङ्कविहीन हुँदै पुछारमा छ। यसैबीच नेपाली राष्ट्रिय टिमका कप्तान तथा गोलरक्षक किरण चेम्जोङले आज नेपालका तर्फबाट 100औं अन्तर्राष्ट्रिय खेल खेल्दैछन्। उनी नेपालका लागि 100 अन्तर्राष्ट्रिय क्याप जित्ने पहिलो र एकमात्र खेलाडी बन्दैछन्। उनीभन्दा अगाडि नेपालका लागि सर्वाधिक खेल खेल्ने विराज महर्जन हुन्। विराजले 73 अन्तर्राष्ट्रिय खेल खेलेका थिए।
आईसीसी T20 विश्वकप क्रिकेटमा अहिले पाकिस्तान र क्यानाडा बीच प्रतिस्पर्धा भइरहेको छ। अमेरिकास्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि अहिले क्यानाडाले ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म क्यानाडाले 14.4 ओभरमा 6 विकेट गुमाएर 77 रन बनाएको छ। पाकिस्तान बाबर आजमको कप्तानीमा मैदानमा उत्रिएको छ। क्यानाडाको नेतृत्व साद बिन जफरले सम्हालेका छन्। क्यानाडा विरुद्ध खेल्दा पाकिस्तान पहिलो जितको खोजीमा छ। अघिल्ला खेलमा पाकिस्तान इन्डिया र आयोजक अमेरिकासँग पराजित भएको थियो। यता अमेरिकासँगै पराजित भएको क्यानाडाले आयरल्यान्डलाई भने हराएको थियो। समूह एमा रहेको क्यानाडा 2 खेलबाट 2 अङ्कसहित तेस्रो स्थानमा छ। समान खेल खेल्दै अङ्कविहीन रहेको पाकिस्तान चौथो स्थानमा छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।